जाम न सातमानेसम्म एकछिन डुलेर आऊँ भनेर बाहिरमा जान लाग्यो साथीहरू। कस्तो हुन्छ, ओहो अगाडि डेन्जर भइरहेछ। मारीटोल त झकाझक छ है गाइस। मारीटोल चाहिँ पछाडि हो, गइसक्यो होइन। अब अगाडि यस्तै छ हेर्नुहोस्। अब साथीको घर जान लाग्यो, दाजुभाइ छौँ हामी चाहिँ। ओ ब्याक टु ब्याक
म त्यो मामाले बोलाएर यसो।
हो। ल welcome छ।
केही छैन, एकदम ल
सब ठिक छ दाजु। आराम हुनुहुन्छ।
ल गोविन्दालाई पनि भेट्यो। बन्टी त आएन नि? ए हो, म त आज त सबै भत्का रहेछ यार। जाऊँ फोन म त आइसक्यो यार। ल welcome to the jungle.
गोरुदाले नयाँ घर बनाएको छ पछाडि है केटा।
हेलो गाइस, सबैजनालाई फेरि पनि ब्याक टु ब्याक छ है। Welcome to the jungle भन्दै मारी भ्लग चाहिँ स्टार्ट भइसकेको छ। मसँग मेरो भाइ सेक्सी भाइ पनि छ आज। हेलो, के छ मेरो भाइ, ठिक छ नि होइन?
हेलो दाइ, ठिकै छ दाइ।
सेक्सी भाइहरूमा आज यसो डुलिदिउँ भनेर कस्तो डुलाइ कस्तो छ भन्दाखेरि हामी आज बाटोको दृश्य ओ के छ आज तल तल अब बाटो त मेरो घर अगाडि त देख्नुभयो, अब तलको बाटो हेर्दै जाऊँ भन्ने कुरो हो क्या आज चाहिँ।
कति जाने दाइ? तल।
ओइ मेरो उस उडाउँछ ए ल भयो।
ए
अब कति ड्रोन सटहरू हेर्नुभएको थियो होइन, अनि अब चाहिँ बाटो पनि हेर्न पर्ने हुन्छ हजुरहरूले भनेर के होइन। जाम न सातमानेसम्म एकछिन डुलेर आऊँ भनेर बाहिरमा जान लाग्यो साथीहरू। कस्तो हुन्छ, ओहो अगाडि डेन्जर भइरहेछ। बाटो चाहिँ सही भयो है।
अँ, बाटो सही भयो।
ओ अगाडि हेरौँ, ए सुचो गरौँ न, कति स्पिड कुदाएको, हावा आउँछ क्या यसरी त यार होइन।
ए ल,
माइक लगाएको कामै हुन्न। शीतल के छ अरू खबर?
ठिकै छ दाइ यार।
भाइले पनि मलाई दाइ के छ भ्लगमा हामी त देखिन्न भन्छ त, आएका छौँ। अब दाइ कता कता हिँड्छ थाहै हुन्न होइन। अनि त्यही भएर आज अलिक सुस्तरी जाऊँ न, एकदम स्पिडको हावाले उस हुन्छ कि। बाटो हेर्नुहोस्, बाटो दामी भइरहेको छ। यो यस्तो भयो कि के भन्छ अरे, साइकल लेन चाहिँ बनायो, अन्त पार्किङ चाहिँ कहाँ गर्ने त ल हेर्नु न, सबै माथि छ। साइकल लेनहरू चाहिँ भयो ठिक छ, त्यसको लागि चाहिँ माथि, अनि फुट ट्र्याक पनि भयो साइड साइडमा होइन। तर चाहिँ यो के भन्छ अरे उसके शीतल, यो बाइकहरू पार्किङ गर्ने चाहिँ भन क्या हाम्रो चोकतिर क्या है।
अँ अँ, यसरी हाल्ने
ओहो ओहो, यो के डेन्जर कुदाइदिएको यो उसले यार, लेडिजले यार, हामीलाई देखेको त है। के भने गाह्रो छ मारी भ्लग्सलाई यार। ल नन्दीदोषको हाउसमा यो सब एकुरेट भएछ भनेर भन्थ्यो, त्यही भएर ड्रोन सटहरू पनि तपाईँहरूले देखिराख्नु भएको छ होला फेसबुकमा, इन्स्टाग्राममा होइन। दामी नै भएको छ बाटो चाहिँ। ल नन्दीदोष हाउस गयो है। यो शीतल भाइले एकदम स्पिड कुदायो कि होइन।
यो अझै दाइ
जाम जाम जाम, ठिकै छ। अब हामी सातमानेसम्म पुग्छौँ यसरी। यो हरियो यो साइड साइडको यो लेनहरू चाहिँ वहीँसम्म बनेछ कि बनेछैन आज चेक आउट गर्न हिँडेको। अनि शीतल कहाँ हराएको थियो नि अरू बेला आफू हराउँछ, अनि दाइ कहाँ जानुभएको भेट्दै भेटघाट छैन भन्ने यार।
घरतिरै
म त भेटिरहेको छु त, म सधैँ घर हो, म त्यस्तै के भन्छ डेटिङ सेटिङ जान्न तिमीहरू जसरी।
घरतिरै।
र भेरी भेरी डेडली है यो चाहिँ। जिस्काएको मैले भाइलाई, भाइ पनि घरै यो सानो बच्चा छ अरे दिदीको, अनि त्यही भएर बिजी हुन्छ भन्थ्यो के अरे। अघि चाहिँ मैले जिस्काइदिएको साथीहरू फेरि, तर नाम चाहिँ फेरि सेक्सी बोय। सातमानेसम्म हेर्नु पर्यो भने बाटो हेर्नु न, यस्तो दामी भयो कि आमामामा सही भयो है। आमा सब हुलियै चेन्ज भयो यार। तर यो बाटो हिँड्दा चाहिँ कस्तो भन्नाले साथीहरू, स्पिड लिमिट चाहिँ एकदम गर्नु होला है। स्पिड लिमिटमा तपाईँहरू सवारी साधन चलाउनु भयो भने चाहिँ एक्सिडेन्ट हुने चान्स कम भयो नि त।
धेरै दुर्घटना भयो नि त यो बाटोमा है, बाटो बन्द।
हेब्बी दुर्घटना भयो है, कति धेरै चाहिँ मरिसक्यो कि
अँ, ए यहाँ भर्खर ठाउँको ठाउँ मरेको अस्ति नै अनि।
होइन। अनि त्यो त हाम्रै सिसुवाको हाम्रै रेस्ट इन पिस होइन, हाम्रै सोल्टी पनि उस भएको हो।
ए अँ अँ
यस्तो टेन्सन हेर्नु त बजार कस्तो डेन्जर भयो है, खतरा भयो यार। ओइ ओइ ओइ, ल हेर्नु न खुदीको मार्केट, आस विश्वविद्यालय यताबाट जान नि मिल्छ होइन, दामी बनाएको छ तर यार।
पसल.कमको हेर्नु नि त्यहाँ फेरि
पसल.com हेर्नु त, तेरि खतरा हान्यो त पसल.कमले। ओ my God, पसल.com। ल को कसको घर देखियो, को कसको घर पर्यो ल है।
छिटो सजिलो छ।
ठिक छ, राम्रो भएछ। अहिले यतातिर जग्गाको भाउ पनि डेन्जर बढेछ होला। शीतलको घर कता अरे यता?
मेरो घर त्यहाँ भित्र दाइ,
उतापट्टि हो? ए दामी भएको के, तर वहीँसम्मै हान्यो कि है।
आफू घर उयो।
ठाकुर भाइको? ए ठिक छ ठिक छ। ल ठाकुर भाइ कता अहिले?
ठाकुर भाइ पसल .com तिर।
ए ठाकुर भाइ नि पसल.कममा हो? ल ल हाम्रो पसल.कमको सम्पूर्ण स्टाफहरूलाई धेरै धेरै माया छ है। मारी भ्लग्सको दामी के भन्छ अरे सर्भिसहरू दिइरहेको छ। अनि हाम्रो लेखनाथको भाइहरू पनि कतिजना चाहिँ त्यहाँ चाहिँ के भन्छ अरे स्टाफहरू छ होइन, जो जब पनि पाएको छ। अनि हाम्रो लेखनाथवासीहरूलाई के भन्छ अरे सुविधा फेसिलिटी चाहिँ दामी भएको छ।
Driving centre.
ओहो ड्राइभिङ इन्स्टिच्युट है यो, फेरि हेभी ठुलो छ यार ड्राइभिङ इन्स्टिच्युट त है।
राम्रो हो।
आमामामा कत्रो हो। ल हेर्नु, हामी अहिले गफ गर्दा र तामुक आइसक्यो हेर्नु त। तामुक हो नि यो चाहिँ यार, तामुक कट्यो। अब हामी यो चाहिँ ठ्याक्कै इन्डिङसम्म जान्छौँ। हाम्रो सीमा के, हाम्रो सीमा वडा नम्बर कति 30 को चाहिँ सीमा चाहिँ 7 महिनासम्म मात्रै हो। हेर्नु त यहीँसम्म बनिसक्यो यार। ल यो त सबै भइसक्यो है, बाटो चाहिँ सब अल क्लियर भइसक्यो। बेङ्गस्तालको अझै भयो होइन महाकसम, बेङ्गस्तालकोहरूले त लास्ट ढिलो भयो क्या त्यहाँ मोरियाको मान्छेहरूले गर्दा हो कि। अहिले चाहिँ काम चाहिँ सुरु भइरहेछ। अब त्यो नि भ्याउने कहिले, अब बर्खा लगाइहाल्यो, अब बर्खामा त्यस्तै हो काम भनेको। अहिले बेङ्गस्ताल जानै सक्दैन, झन् डबल हिलो छ क्या मोरियामा। आमामामामामामा कस्तो हिलो छ यार। ल ब्याक टु ब्याक आइसक्यो है हामी 7 महिना। यो पछाडिको चौतारा पनि दामी भाइरल चौतारा हो। यहाँ यस्तो चटपट बेच्छ, ओहो यस्तो बस स्ट्यान्ड छ।
12 विषय चोक हो कि दाइ यो? 12 विषय चोक
है। ल है ल ब्याक टु ब्याक हामी ठ्याक्क पुलमा जाऊँ, पुलबाट फर्किनु पर्ला।
माथि नदाइ।
ल बाटो चाहिँ अल फुल क्लियर भइसकेको छ। ल
माथितिर त बनेको छैन है।
ठ्याक्कै हाम्रो सीमा ठ्याक यहाँ हो कि अँ यहीँसम्म मात्र हो।
यहीँसम्म त दाइ बनेको?
ल यहीँ रोकौँ न एकचोटि साइडमा। ओहो कपाल उडाएर कस्तो भयो यार। हात यहाँ जाऊँ न पुलसम्म। ओहो यहाँ त बार हानेर रहेछ है, यो एक्सिडेन्ट भएर चाहिँ खस्छ भनेर यहाँ पनि बार हानिदिएको रहेछ। यतापट्ट जाऊँ न भित्र, खोला कत्रो भएछ यार। कपाल त फुर्रै भयो त मेरो त। शीतल कस्तो राम्रो आयो कि नराम्रो आयो यार। हजुरले यस्तो छ कि गर्मी छ होइन, अनि भ्लग पनि अब यस्तै यस्तै छ के गर्ने होइन। आहा ओहो यस्तो ए खोलामा नुहाउनको लागि यस्तो धेरै सुविधाहरू छ यहाँ। यो के खोला भन्छ अरे?
खुदी खोला।
खुदी खोला हो। शीतल फेरि हिरो चिक्ना भएर यहाँ त सेक्सी भयो। ल गाइस यही छ बाटो बनेको अवस्था। अब धेरै ड्रोन सटहरू हुन्छ, आफूलाई ड्रोन उडाउन आउन्न, म चाहिँ यस्तै भ्लग गर्छु। खुदी खोला पुल। ल बाटो चाहिँ अल क्लियर, भिडियोहरू फोटोहरू खिच्न पनि आउँदा एकदम बेस्ट छ है। धेरै मान्छेहरू यहाँ भिडियो गरेर कति भाइरल भयो है।
ड्रोन सट बवाल हुन्छ कि यहाँ।
ड्रोन सट त हाम्रो बेङ्गस्तालको सञ्जीव फिल्म्स अनि हाम्रो के भन्छ अरे साइको स्लटर होइन, उनीहरू भाइहरूले चाहिँ हरिभरि गरेको छ के क्लिपहरू छ उनीहरूको इन्स्टाग्राम के भन्छ अरे फेसबुक पेजहरूमा छ उनीहरूको, हेर्नु न दामी देख्छ। तर यार अहिले त कस्तो भन्दा पोखराको मौसम चाहिँ राम्रोसँग नखुलेको कारणले गर्दाखेरि चाहिँ त्यस्तो खासै क्लियरेन्स छैन ड्रोनहरूको लागि नि है। हिमाल पनि खुलेको छैन, अरू त अब ठिकै हो।
अनि उजाड लाग्दो जस्तो भयो कि है।
अनि गाइस यार मेरो दोस्त आएछ, म दोस्तको घर पनि जान्छु अब यहाँबाट फर्केर है। दोस्तले बोलाएको छ, दोस्तको घर जाऊँ के कसो हुन्छ है त। ल स्टे ट्युन, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। मैले चाहिँ त्यो यो वहाँबाट चाहिँ यहाँसम्म चाहिँ बाटो अब सररै देखाएर ननस्टप आउँछु भनेर गरेको, बाटो यस्तै भइसकेको छ। ल त्यही हो है त, अरू चाहिँ अब अहिले भेटौँला हामी चाहिँ। जाऊँ है शीतल?
ल बाई।
ल यस सर, मारीटोलमा के भइरहेछ? ओहो मारीटोल त झकाझक छ है गाइस। मारीटोल चाहिँ पछाडि हो, गइसक्यो होइन। अब अगाडि यस्तै छ हेर्नुहोस्। अब साथीको घर जानु लाग्यो, यहाँ दाजुभाइ छौँ हामी चाहिँ। ओ ब्याक टु ब्याक यार, कता हो? ल जता गयो त्यतै चलपल मङ्गल भनिदिइराखेको यसले, मङ्गल नभन्न त।
जङ्गल जङ्गल।
ल है ल साथीको घर जानु लाग्यो, को को भेट्छ अझै। अब ओइ को को डेट भएछ क्या, होइन रहेछ। एक राउन्ड घुमेर जानुपर्ने हुन्छ। ल अब हामी चाहिँ साथीको घर घर गएर भेटौँला है त साथीहरू है त। ल ओहो ब्याक टु ब्याक दाजु यार।
ओ
ए यता हेर्नु बन्टी, ओ बन्टी दोस्त, के छ आमा? दाइ
के छ?
आराम आराम हुनुहुन्छ? कता हिँड्नुभएको हो?
म त्यहाँ मामाले बोलाएर यसो।
ल welcome छ।
के छैन?
सब ठिक छ दादा, आराम हुनुहुन्छ?
एकदम ल है।
ल गोविन्दालाई पनि भेट्यो। बन्टी त आएन नि? ए हो, म त आज त लाएर आएको भनेर झुक्काएको है फेरि। ए आमा आउनुभयो? आमा ओहो ढोका खोल्नु रहेछ। ल
आमा नमस्कार।
नमस्कार, सन्चै छु।
सन्चै हुनुहुन्छ? ओहो आमालाई भेटियो। ल बन्टी हेर, आमालाई भेट्न आइसकेँ म। अस्ति हामी बाटोमा भेटियो के अरे है, दिदी कति जानुभयो त नि?
ए दिदी उहाँ तालिममा गइसक्नु भयो।
ए हो, तल घर कम्प्लिट भयो?
कहाँ हुने भयो, एक ढलन भएर अर्को ढलन।
ए ऊ त गोरे आएर रहेछ नि त है।
अब आइसक्यो।
अँ मलाई फोन गरेको थियो, त्यही भएर भेट्न आएको कि।
मलाई के थाहा, म त यहाँ यो फोको उठेर बेङ्गातालबाट जाँदै पोखरासम्म पुगेर ए हेर त छोरा यहाँ यस्तै छ, यहाँ कोपेर ऊ पनि झिकेको थियो।
ए बुढी हुनुभयो आमा अब। के हो त्यो? ए अब यहाँ यस्तो के खिल गरे रहेछ है?
आज झिकेको यहाँबाट पानी के के हो के के भएर
हो, ओहो बुढेसकाल लासे
आज 3-4 दिन भयो भिनाजु लिएर हिँड्न लागेको।
हो। बिहान बिहान हिँड्नुहुन्छ कि बेलुका?
कहाँ त
बिहान यस्तो चिसोमा नहिँड्नु है।
दबाई हेर्नु
ए दबाई गर्न बिहान यसरी हिँड्नुहुन्छ कि हिँड्नुहुन्न?
आज हिँड्नेकै छैन भए
हिँड्नु भयो भने त्यो चिसोमा चाहिँ नहिँड्नु। अरे साथी, उहाँ चाहिँ मेरो साथीको आमा हुनुहुन्छ साथीहरू है।
दिउँसो
आमालाई धेरै धेरै माया छ मारी भ्लग्सको भनेर भेट्न आएको नि म चाहिँ। उता खास उतापट्टि भेट्न आएको, आमालाई भेटेर अनि बल्ल उता साथीलाई भेट्न जान्छु भनेर हो कि।
यता आउँदैन।
म पहिला त्यसलाई भेटेर आउँछु आमा है।
हुन्छ त, ल छोरा धन्यवाद।
ल ल ल ल नमस्कार, हामी उता जाँदैछौँ।
दुइटै छोरालाई धन्यवाद।
ल हुन्छ।
जाऊँ फोन दोस्त, म त आइसकेँ यार। ल welcome to the jungle.
बरु दाइले नयाँ घर बनाएको छ पछाडि है केटा।
अब पैसा जति नै कमायो है, यस्तो घर त अब जताततै बनाउँदै हिँड्ने क्या दोस्तहरू त। हामी पो बरु कहिले बनाउने हो?
दाइले अब अगाडि पिच गर्नु पर्यो त्यही हो।
ओहो यता त
Welcome to Nepal दाइ।
यो त खोल्छ क्या? ल आइज। रोक्दैन? हजुर नमस्ते। ए यो त इन्टरटेनमेन्ट के अरे जस्तो छ कि?
ओ बुढो के छ खबर? हाई गरिदिनु त।
आरामै हो।
अँ आएर।
यो त होइन इन्टरटेनमेन्टको के छ? ओहो जक्की छ जक्की। हट, यो डेन्जर हो इन्टरटेनमेन्ट। कमन।
ल
ल हामी इन्ट्री हान्दैछौँ है। पहिला आउँदा त अब फिनिसिङ हुँदै थियो। ओहो खतरा भयो ल। हजुर ल
नमस्ते
ए खैरी
खै
तिम्रो त डेन्जर
welcome to Nepal.
दादा, welcome to Nepal.
आरामै थियो।
अँ एकदम आराम छ।
यस्तो welcome to गर्न यार, के गर्छ यार।
मारी बसमा डेन्जर पुरा डनहरूको आउँछ, हामी हाम्रो जस्तो त अब झ्याउ
ओहो
माथि बस्नु एकछिन उठ्नु।
यस्तो माथि बस्नुपर्ने हुन्छ होइन। ओहो आज हामी हाउस टुर पनि भयो। ओहो यस्तो दामी रहेछ यार। आहा ल मिठो हावा चलिरहेको छ। कति वर्षपछि आएको हो?
हजुर हुन्छ भाइ,
कति वर्ष भयो? यस्तो handsome boys back to back होइन। के त नि ठिक छ के अरे?
म 11 को
यस्तो डेन्जर ह्यान्डसम भएर आएको। कति वर्षपछि आयो अरे?
3 वर्ष भयो होला।
3 वर्ष भयो है। ल साथीहरू, हाम्रो दोस्त फेरि पनि back to back after 3 years भइसकेको छ नेपालमा। अब चलपल सुरु हुन्छ।
1 वर्ष हो यो त तोरियो त।
एक वर्ष
ए ह्यात तेरो लास्ट त।
यो तोरी हो क्या त।
ओहो आजै आएको हो नेपाल चाहिँ?
होइन, अस्ति आएको।
ए काठमाडौँबाट आज आएको? गोरे नि दुब्ला छ अलिकति है।
अलिअलि मेन्टेन अब त गाह्रो छ मेन्टेन गर्न।
मेन्टेन गरेको? अनि मेन्टेन त गर्नु पऱ्यो नि अहिले।
होइन, अस्ति अलिकति कमै घटिरहेको थियो, 2-3 किलो त प्लस भइसक्यो।
ल दामी भयो।
भोलि चाहिँ स्टार्ट भयो, एक हप्ता भइसक्यो, एक हप्ता भयो।
ल साथीहरू अब यस्तै छ। अब साथी आएछ, अब एकछिन गफ गरिन्छ हामी। अब ठिकै छ। अब बाँकी कुराहरू अहिले पछि भेटौँला हामी चाहिँ है त।
कसको?
ल मेरो भिडियोबाट चाहिँ यहाँ बोल्नु पऱ्यो मेरो फ्यान्सहरूसँग। ल साथीहरू के भन्छ अरे, अब यहाँ दोस्त आएको छ, दोस्तसँग भेटियो, अब गफसफ गरिरहेछौँ उहाँको विदेशी कुराहरू, सबै केटाहरूको बारेमा पनि कुरा गरेछौँ हामीले अस्ट्रेलियामा भएको। ठिकै छ। अब पानी पनि पऱ्यो, अब एकछिन अझै गफ गरिन्छ, अब खानेकुराहरू खाइन्छ अब आज आएको उपलक्ष्यमा होइन। त्यसपछि हामी छुट्टिन्छ। अनि फेरि हामी मेरो दोस्तलाई लिएर फेरि भोलि पनि म उपस्थित हुनेछु। भोलि पर्सि कहिले हुन्छ, जस भ्लगमा को को उपस्थित हुन्छ मेरो थाहै हुन्न होइन। अनि हाम्रो हन्डा भाइ पनि आएछ, हन्डा भाइलाई ठ्याक्क भेटेको थिएँ मैले, भ्लग गर्छु भनेको, फेरि हन्डा भाइ त स्नोकरतिर बस्यो। अनि म चाहिँ घरबाट निस्किनु बित्तिकै म कन्सेप्ट सोचेर सात मानेसम्म जान्छु भनेर अघि सात मानेसम्म गएको हो गाइस। ल ठिकै छ, यसरी नै माया गरिराख्नु होला मानिक भ्लग्सलाई। अहिले र भ्लगहरू आएर आएछ होइन। अनि बन्टी दोस्त आमालाई पनि दर्शन गर्ने है भ्लग हेरेर। ल यति भन्दै अहिले म बिदा लिन चाहन्छु। See you tomorrow. Okay, bye bye. Welcome to the jungle.
गरेंगे हम मङ्गल। तर काट्छ यो त।